चुनाव हुन्छ कि हुँदैन?
चुनाव हुन्छ, 100% हुन्छ, 99.9% हुन्छ, 0.01% चाहिँ कुनै भैँचलो आयो भने हुँदैन। ल ल साथीभाइहरू, महावीर पुन भन्ने मान्छे आएको छ।
अच्छा।
अरे चुनाव जित्न चाहिँ पर्सि आउँछ है।
अच्छा।
यति ऊर्जा, सकारात्मक ऊर्जा के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरो खाइन्छ नि।
बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
आफैले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मान्छे हो।
कैसा लगा मेरा मजाक?
महावीर पुन हो को हो नि?
घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थ्यो पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो।
क्या बात कर रहे हैं?
आउँदो 84 सालको चुनावमा तपाईँ सांसद हुने या चुनाव लड्ने नेता बन्ने हो?
त्यो थाहा छैन।
महावीर पुन नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
त्यो पनि लेखाएको छ यहाँ।
ओलीजीले भनिसक्नुभयो यो सरकारले
उहाँले त दाउ थाप्नु भएको छ के, उहाँ के दाउ थाप्नु भएको छ भने चुनाव भएन भने संसद चाहिँ पुनर्स्थापना हुन्छ अनि हाम्रो दाउ पर्छ भनेर दाउ थाप्नु भएको।
मनपर्ने अभिनेता कोही छन् तपाईँलाई?
छैन के, अरे यार त्यस्तो कुराहरू केही पनि छैन। ल छोड अरू कुराहरू।
अनि अब तपाईँ गाडी गार्ड बिना हिँड्दाखेरि त समस्या होला नि त। अब तपाईँ गार्ड पनि नचाहिने तपाईँलाई?
यत्रो 70 वर्षसम्म बिना गाडी बिना गाडी हिँड्यो भने जब त्यो 6 महिनालाई नहिँड्दैमा केही फरक पर्दैन क्या।
आप कहाँ थे ज्ञानी बाबा?
तपाईँले अहिलेसम्म मादक पदार्थ सेवन गर्नुभएको छ?
एकदम गर्छ। मादक पदार्थ रक्सी त पायो भने खान्छ। म आफूले किनेर खाँदैन, कसैले ल्याइदियो भने खाइन्छ, त्यति हो। आफूले चाहिँ एक पैसा पनि खेर खर्च गरिँदैन।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
अब हामीले अरूलाई चेयरपर्सनलाई सिइओलाई भेट्न जाँदा चाहिँ अति नै एसीवाला रुम हुन्छ।
ए
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
अब यो कन्सल्टेन्सीको ठगी धन्दा पनि मेन पावरको भन्दा चर्को भइसक्यो मन्त्रीज्यू, अब यसलाई समस्याको समाधान चाहिँ कसरी गर्ने होला त?
दाइ, आफू मृत्युपछि मलाई कुन रूपमा सम्झिउन् जस्तो लाग्छ तपाईँलाई?
मलाई केही पनि लाग्दैन, मृत्युपछि सम्झिने नसम्झिने भन्ने लाग्छ। किन सम्झिनु पर्यो?
काठमाडौँ आउनुभयो, मन्त्री पनि भन्नुभयो, तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुनजी।
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या। भएपछि यो मन्त्री भएर बस्नु पर्दैन, एकदम स्वतन्त्र भइन्छ। अहिले बाँधिया जस्तो भएको छ।
अलि तिक्ततापूर्ण तरिकाले अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
कसरी सम्झनुहुन्छ कट्टु मास्टरलाई?
सम्झे जति सबै यो किताबमा लेखेको छ क्या।
तपाईँ चुनाव लड्ने कि नलड्ने?
म नलड्ने। 70 वर्ष
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने?
नजाने।
तपाईँलाई युवाहरूले बोलायो।
नजाने कुरा नजाने।
अरे झुट बोल रहा है, ये झुट बोल रहा है।
तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा गरेर ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु।
मगर क्यों?
अस्ति छोरीलाई विदेश पढ्न पठायो भनेर खुब आलोचना गरे मान्छेहरूले।
गर्छन् नि, त्यो आलोचना गर्न त नेपालीहरू खप्पिस हुन्छ।
राष्ट्रिय आविष्कार केन्द्रमा हुँदाखेरिको महावीर पुन र आज यो शिक्षा मन्त्रालय सम्हालेर बसिरहेको महावीर पुनमा के फरक पाउँछ?
केही फरक छैन।
कसैले केही फरक देखेको छ भने भनिदिनु होला।
यो त त्यही त रिसेप्सनमा आए जस्तो खाले भाइब्स हुने रहेछ क्या।
रिसेप्सनै हो नि, यहाँको रिसेप्सनिस्ट चेयरम्यान होइन, म त रिसेप्सनिस्ट हो।
मस्त जोक मारा।
र बेलुका बिहान चाहिँ टोइलेट साफ गर्ने पनि मै हो।
Are you comedy me?
तर गार्ड बिनाको मन्त्री तपाईँ।
गार्ड बिनाको त अब भन्नु त मिलेन, किनभने अब माथिको यो सुरक्षाले चाहिँ गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, डुल्नु घुम्न जाऊ भनेको छु मैले।
68 वर्ष पुग्नु भयो।
69 पुग्यो, अब 70 पनि पुग्छ।
वृद्ध भत्ता आउने बेला भएछ त। ल
भत्ता अब त्यो थाहा छैन।
तपाईँलाई मन्त्री भनौँ कि महावीर पुन भनौँ?
महावीर पुन। अब मन लाग्छ भने दाई महावीर पुन भन्नु।
शिक्षा मन्त्रालयले अहिले के काम गरिरहेको छ मन्त्रीजी भन्नु?
शिक्षा मन्त्रालयमा खाना पकाएर खाँदैछु।
मन्त्री नभन्ने जनताले त मन्त्री महावीर पुन भन्नु थाले।
भन्नेले भन्ला, तर सबैले दाई भन्ने हुन्छ।
समझ रहे हो?
तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरे त नि, अनि प्रेमिका नभएको भए बिहा गर्थ्यो त।
ताप्लेजुङमा तपाईँलाई बसिरहँदाखेरि कसले फोन गर्यो?
खै यताबाट फोनहरू आइरहेछ। अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, अनि यो सबै कुरा आफैले गर्ने। र रिसा मात्र होइन, म चाहिँ मूर्ख पनि छु, त्यस कारणले ठोकाठोक पनि हुन्छ।
वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
अध्ययनशील होइन म।
मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म। अब कतिपयले मलाई चाहिँ फोन गरेर तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ। कस्तो हाँसो लाग्ने कुरा गर्छ। फलानाले लगानी गर्यो,
फाउन्डेसनको लगानीमा आन्दोलन भयो,
त्यो चाहिँ के हो भने नेपालीहरूको यत्रो मुख भन्छ नि, ठुलो मुख छ क्या, भङ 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 गर्ने मुख।
बात त सही है।
तपाईँले त्यसरी एसीमा बस्न मन नलागेको हो कि के भइरहेको हो?
एसीमा बस्न त मन लाग्छ नि, अब बनाउनु पर्यो। एसी यहाँ छैन, बनाउँदाखेरि पैसा लाग्छ।
तपाईँ त आफैमा एउटा प्रेरणाको स्रोत हुनुहुन्छ नि।
मलाई चाहिँ एउटा प्रेरणाको स्रोतै जस्तो त लाग्दैन, तर कसैलाई प्रेरणा मिल्न सक्छ।
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन।
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन,
सरल जीवन होइन, पढ्दै नपढ्ने।
What? बालेनले भन्छ म प्रधानमन्त्री हुन्छु भनिरहेको छ, रविले भन्छ म प्रधानमन्त्री, कुलमानले प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री। कसरी प्रधानमन्त्री हुन्छ? खुट्टा तानातान गरेर पनि प्रधानमन्त्री हुन्छ?
बात त सही है।
कोही पनि बन्दैन प्रधानमन्त्री।
जस्तो तपाईँहरूले नै काम गरेर देखाउनु भएन भनेर चिन्ता व्यक्त गरिरहेछन् नि जनताहरू त।
ओहो, जनता त यता खत्तम छन् नि जनता त। अब 35 वर्षसम्म अरूले सरकार चलाउँदाखेरि काम भएको देख्ने।
अरे बाप रे, ये तो धोती खोल रहा है।
अनि 6 महिनामा पनि अहिले जम्मा 4 महिना 5 4.5 महिना त भएको छ त। 4.5 महिनामा काम गरेनन् भनेर भन्ने जनता।
कुनै विदेशी हेरेर मन ढक ढक यस्तो केही भएको त्यस्तो केही भएको भएन, खुलेर भन्नु।
म चाहिँ पढाइभन्दा अरू चिज मैले हेरिनँ।
I want to ask you in English, okay? What do you enjoy the most?
अब at this moment I enjoy sleeping.